त लुटियो। अब त्यसले मैले लुटेको भने थाहा पाउँछ होला। के गरेर फकाउने होला जान्ने? यसो गर्नु पर्यो, आज त्यसलाई मजाले गोरो चिर्काउनु पर्यो। त्यो मान्छे कि हुन त पनि हो, फटा पो रहेछ त्यो मान्छे, फटा नै हो। झाडीतिर हुन सक्छ, यसलाई झाडीतिरै खोज्नु जानु पर्यो। फटातिर त झाडीतिर त आइयो, झाडी भनेको यही हो। कता छ? ओइ फटा, के गरेको छ यहाँ? खुल्ला दिशा मुक्त क्षेत्र। तँलाई फटा। तैँले यहाँ किन पिसाब गर्छ? खुल्ला दिशा हो, खुल्ला दिशा मुक्त क्षेत्र हो, खुल्ला दिशा मुक्त क्षेत्र हो, दिशा मुक्त थोरै हो। ए बा, खुल्ला दिशा मुक्त दुइटै मुक्त हो क्या? हेर त, तैँले आज मुतिस, भोलि अर्काले मुत्ला, त्यो समाज दुर्गन्ध फैलिने समाजमा। अर्काले मुत्ला भनेको खै? हिजो अर्काले मुत्ला के हो? तैँले वर्तमानमा रमाइलो हेर। हेर, अब यो समाज बिग्रिन सक्छ क्या। तैँले यता मुतिस त मुतिस, अर्को आएर त्यही मुत्ला, मैले नि मुत्ला। अनि यहाँ गएर मुत्दैन, कसले मुत्दैन क्या, त्यहाँ गएर मुत्छ। ए अनि यो प्रदूषण भयो भने क्या नि वातावरणमा आफैलाई रोग लाग्ने हेर। ए गाने चलाएको बेला उद्योग कारखाना चलाउन प्रदूषण नहुने, मैले यस्तो सु सु हाल्छु, उद्योग कारखाना चलाउँदा केही नहुने, मैले यस्तो सु सु हाल्नु नै प्रदूषण हुने। हामीमा त प्रदूषण अरूले के गरेन, हामी त भन्ने ल तल गएर खानाले आज कुकुरको गु खाला, तैँले भोलि गएर आफ्नो गु खान्छ। अनि त्यस्तो कुरा गर्ने होइन, तँ जस्तो छ यसरी पिछे पर्छ।
नमस्कार दर्शक महानुभावहरू, तपाईहरुले हाँस्य टेलिसिरियल वाक्क दिक्कको रिपिटेड भाग हेरिसक्नुभयो। तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। यो भाग फास्ट मोसनमा थियो, फास्ट मोसन 1 मा थियो, त्यही पनि तपाईहरुलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। र यदि कोही तपाईहरु मध्ये कोही कलाकार बन्न चाहनुहुन्छ, हास्य कलाकार भने हामीलाई सम्झनुहोस्। हाम्रो हास्य टेलिसिरियल हल्ली चल्लीहरूको लागि केही कलाकार आवश्यक परेको हुनाले यदि कोही इच्छुक भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फेसबुक आइडीको स्क्रिनसट यहाँ देखिएको छ। यस आइडीमा गएर तपाईहरुले म्यासेज गर्न सक्नुहुनेछ भने सम्पर्कको लागि पनि तल दिइएको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र हामीलाई माया गर्दै रहनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो मन परेमा लाइक कमेन्ट गर्नुहोस् अनि सेयर पनि गर्नुहोला भन्न चाहन्छौँ। र अर्को भाग छिट्टै नै तपाईँहरू माझ लिएर आउनेछौँ भन्दै म युबराज शर्मा पनि यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय देश, जय नेपाल। Buddha was born in Nepal. Love you all and miss you all.